श्री परमात्मने नमः। श्री गणाध्यक्षाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा, गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमः कमलनाभाय नमः कमलमालिनी नमो कमलपादाय नमस्ते कमले क्षणः। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। भगवानका मङ्गल्यमय अमृत आस्वादन गर्दै भगवानका अनन्य अवतार मध्ये साक्षात् भगवान गौतम बुद्धको रूपमा बुद्ध दर्शन प्राणीहरूका लागि अपरिहार्य छ भन्ने विषय परमात्माले प्रकाशित गर्नुभएको छ। किनभने ज्ञान बेगर बुद्धत्व बन्न सक्दैन। बुद्ध भन्ने अर्थले नै ज्ञान, गुह्य ज्ञान प्राप्त गर्नुभएका गरिएका जनहरूलाई जनाउँदछ। यसैले हामी त्यस्ता ज्ञानको शरणमा सम्पूर्ण प्रकारद्वारा आश्रय प्रदाता ज्ञानको छहारी मुनि सबैलाई ओत प्रदान गर्नुभएका सम्यक सम्बुद्ध भगवानका चरणकमलको बारम्बार वन्दन गर्दछौँ र सबैलाई आनन्दको प्रज्ञ ज्ञानको प्रकाशित गरेर आँखा देखाइदिनुहुने भगवान सम्यक सम्बुद्धलाई हामी बारम्बार वन्दन गर्दछौँ, बारम्बार स्तुति गर्दछौँ। अवतार जसंख्यानम, अवतार त भगवानका समयमा अनेक अनेक प्रकारका समय अनुसारका लीलाहरू प्रभुका भइरहेका हुन्छन्। ती लीलाहरूमध्ये ती प्रकाशित भएका अवतारमध्ये भगवानको बुद्ध अवतार अति नै महत्त्वपूर्ण छ। त्यसो हुनाले अहिंसा परमो धर्मो उत्तम श्लोक दर्शन, अहिंसाद्वारा नै प्राणीहरूमा शान्ति प्राप्त हुन्छ। अहिंसाको वातावरण जहाँ हुँदछ त्यहाँ साक्षात आनन्द घन परमात्मा सवारी हुन्छ र जहाँ आनन्द हुन्छ त्यहाँ अशान्ति भन्ने विषयको लवलेश पनि हुँदैन। यसैले आनन्दम परब्रह्मेति व्यजनात् भनेर बताइएको छ। यो आनन्द नै जीव मात्रको खजाना हो, प्राणी मात्रको खजाना हो। सम्पूर्ण देवहरूको आराधना गर्नका लागि आनन्द मूर्ति भएका उपासक आयुष्मानहरूले, श्रवणहरूले, ज्ञानी ब्रह्मज्ञानीहरूले अनेक बाटाहरूमा हिँडेर त्यही शान्तिको पथमा हिँडेर प्रज्ञ ब्रह्मलाई प्राप्त गर्दछन्, ज्ञानको ज्योति प्राप्त गर्दछन् र अकारण कारण स्वरूप वाञ्छा कल्पलता सुख सिन्धु परमात्माको गतिमा प्राप्त गरेर शरण परेर दुःखदायी संसारमा आनन्दको शोभा प्राप्त गर्दछन्। यसैले आनन्दका लागि बारम्बार शान्तिको आवश्यक छ। शान्तिका लागि निरोधाभ्यासको आवश्यक छ। निरोधाभ्यास गरेबाट प्राणीहरूलाई दिव्यमय सारा वस्तुहरूको कुन वस्तु पक्ड्नका लागि योग्य छ, कुन वस्तु छोड्नका लागि योग्य छ, यो ज्ञान हुने गर्दछ। प्रकृति र पुरुषको विषयमा ज्ञान हुन्छ र यसैबाट जनहरू कल्याणको पथबाट जन्म मृत्यु रूप महाभवाटबाट मोक्ष हुँदछन् भनेर सिद्धार्थ गौतमबाट अनअथक प्रयास गरेर ज्ञान प्राप्त गर्नुभयो। सो ज्ञान हामी सबैलाई प्रदान गर्नुभएको छ र सम्पूर्ण प्राणी मात्रका लागि एउटा ज्ञानी महापुरुष महाविभूतिले कसैका लागि निश्चय ज्ञान प्रदान गर्दैन। ज्ञानीले सर्वव्यापक सारा प्राणीहरूको कल्याणका लागि ती प्राणीहरू सम्पूर्ण जीव जीवात्मा जो दुःखका आँचलमा सुख रूप भनेर रहेका छन् ती जीवहरूका कल्याणका लागि सञ्जीवनी बुटी प्रदान गरिरहनु भएको हुन्छ। त्यस्ता हाम्रा राष्ट्रका गौरव, राष्ट्रका विभूति साक्षात सिद्धार्थ राजकुमार आज बुद्ध हुनुभएको छ। बोधि ज्ञान प्राप्त गरेर हजारौं जनमानसहरूका हृदय पटलका आराध्य देव हुनुभएको छ। त्यस्ता भगवानलाई हामी बारम्बार मन, वचन, कर्मद्वारा र अहिंसाको मार्गमा हिँड्ने बुद्ध दर्शनको नीतिलाई अवलम्बन गरेर बारम्बार आफूभित्रको ब्रह्म चैतन्यमा लीन हुने, जगतका दुःखहरूबाट सुख रूप प्रज्ञ ब्रह्मलाई, प्रज्ञ ज्ञानलाई प्राप्त गर्नका लागि लाग्नु पर्दछ र जनहरू लागिरहनु भएको छ। सबैको कल्याणै हुने गर्दछ। किनभने ज्ञानम परम गुह्यम मे यद् विज्ञान समन्वितम। ज्ञानले सबै प्रकारका जागृत स्वप्न सुसुप्तिको अवस्थामा पनि त्यो ज्ञान मर्दैन। शरीर बारम्बार कल्प कल्पान्तर जन्म मृत्यु भइरहे पनि त्यो ज्ञान भने मर्दैन। जब ज्ञान हुँदैन तब प्राणीहरूलाई अनन्य प्रकारका दुःख आइपर्दछन्। ज्ञान हुनका साथमा ती दुःखहरू आफै हराउँदै हराउँदै जान्छन्, किनभने चैतन्य रूप परमात्मालाई प्राप्त गर्नका साथमा अखण्ड प्रज्ञ ब्रह्ममा मिल्नका साथमा त्यो प्रबल रूपमा परमात्माका गतिलाई जान्नका साथमा त्यो दिव्य चक्षुको हेराइबाट दुःख रूप जगत रहँदैन। किनभने सत्य के हो, असत्य के हो, सुन्दर के हो, असुन्दर के हो र प्राप्तज्ञ वस्तु के हो, यो महामुनिजनहरूले मसिनो भएर केलाइरहनु भएको हुन्छ, महापुरुषहरूले केलाइरहनु भएको छ। यो ध्यानद्वारा, अभ्यासद्वारा, सङ्घद्वारा, सत्सङ्गद्वारा यस्ता महाबुद्धहरूका शरणमा गएर, ज्ञानी ब्रह्मज्ञानीहरूका शरणमा गएर सत्सङ्गको माध्यमबाट यो सुख रूप परमात्मा हो र दुःख रूप जगत हो भनेर छुट्याउन सकिन्छ। यो छुट्याउन सक्नु नै प्रज्ञ ब्रह्म हो। यो चक्षु हामी सबैका लागि उपासक, उपासिका र श्रद्धालु जनहरूका लागि बाटो प्रशस्त गर्नुभएको छ। हामी दिव्यमय भगवान बुद्धका अमृतहरू आस्वादन गर्दै बिम्बिसार राजाको यो दिव्यमय गतिलाई श्रवण गरिरहेका छौँ। उहाँले दिव्यमय प्रकारद्वारा निमन्त्रणा गरिएका शिष्यहरूसहित सिद्धार्थ गौतमलाई भेट्नका लागि बाटैसम्म जानुभयो। अनन्य प्रकारका चम्मर व्यञ्जनहरू गरेर, सुन्दर भेटहरू गरेर शरणमा पर्नुभयो। सबैलाई सुन्दर भोजनको व्यवस्था गर्नुभएको छ। हजुरहरू यही वनमा रहेर मेरो यो दिव्यमय वेणुवनमा राज गरिबक्सेर यहाँ सर्वदा धर्मको प्रचार गरिबक्सियोस्, धर्मको गतिलाई सर्वदा उजागर गरिबक्सियोस्, न कि सारा जनहरू, सारा धर्ममय वस्तुहरू सर्वदा यो माटोले सुन्न सकोस्, यो माटोका कणहरू पनि बुद्ध हुन सकुन्, शुद्ध हुन सकुन् र आनन्दित हुन सकुन्। र जसले यो माटोलाई आएर प्रणाम गर्दछ, हे भुङ्ते, यस समयमा ती जनहरू पनि कल्याण हुन्। भगवानले आज्ञा भएको छ नि, साधक बढी सावधानी से साधी, साधकले बडो सावधानी भएर तत्त्वात्मक वस्तुहरूको विवेचन गर्नुपर्दछ। तत्त्वात्मक वस्तुहरूमाथि अनेक प्रकारका विषय अडचनहरूलाई ठाँटी राखेर पन्छाएर गुह्य ज्ञानको आलम्बन गर्नुपर्दछ। किनभने सन्त योगेश्वर महापुरुषहरूले, सम्यक सम्बुद्धले हामीलाई यो मार्ग प्रशस्त गर्नुभएको छ। त्यसो हुनाले बारम्बार आनन्दमय वस्तुलाई शोभित गर्नुहोस्। हे बुद्ध, हजुर यति बेर ज्ञानी महाज्ञानी हुनुभएको छ। अघि मेरै दरबारमा हजुर भिक्षा माग्न आउनुभएको थियो, जति बेर ज्ञानका लागि निकै सारा दरबारको सुख शैल परित्यज्य गरेर हजुर सवारी भइरहेको थियो, त्यस समयमा हजुर भिक्षाटन गर्न आउँदा सूर्य जस्तै चमकदार, आनन्द र मङ्गलकारी हुनुहुन्थ्यो। हेर्दा साक्षात वामन अवतार जस्तो हजुरको दर्शन हुन्थ्यो। हेर्दै तेज पुञ्जले भरिनुभएका, ज्ञानामृतले भरिनुभएका यस्तो प्रकारको स्वरूपको दर्शन हुन्थ्यो। र मैले यो राज्यको सारा शोभा सुम्पन खोजेको थिएँ, तर हजुरले आज्ञा भयो, भगवान यो कण्टकलाई जम्मा गरेर के हुन्छ र? सारा प्रकारका संसारको चक्रवर्ती राजा भएर पनि यदि जीव मुक्त हुन सकेन भने, जन्म मृत्युको महाभवाटवीमा घुमिरहँदछ भने त्यो सम्पदाको के काम छ? त्यो राज्यको के काम छ? त्यो सुखको के काम छ? त्योभन्दा सुख त केवल एउटा भिक्षुकलाई छ। किनभने भिक्षुक आनन्दपूर्वकले कुनै प्रकारको भारी नबोकिकन ब्रह्मचर्यको पालना गरेर ब्रह्म विलयम त्रिगुणा अद्वितीयम, परमात्मा नै आफ्नो सर्वस्व हो भन् ठानेर ती घरहरूमा गएर भिक्षाटन गरेर जो मिल्दछ सो खाएर रुखमुनि बसेर भजन गर्दछन्। रघुनन्दन प्रभु रामले पनि त्रेता युगमा जति बेरको अवतार स्वीकार गर्नुभयो, उहाँले वनमा बल्कल वेश धारण गरेर जगत माता सीताका साथमा लक्ष्मण साथमा रहेर 14 वर्षका अनेक दुःखहरू सहनुभयो। तर त्यो दुःख परमात्मालाई होइन, त्यो दुःख संसारमा रहने सारा जीव मात्रलाई पर्दछ भनेर प्रभुले देखाउनु भएको छ। त्यसमा मोक्ष हुनका लागि के गर्ने भन्दा मोक्ष हुनका लागि बारम्बार सम्यक सम्बुद्धको सङ्गमा गएर स्वाध्याय गर्नुपर्दछ, स्वाध्याय गर्नुपर्दछ, ब्रह्म विषय चिन्तन गर्नुपर्दछ भनेर हजुरले त्यति बेला बताएको ती वचनहरू मेरा हृदयमा बसिरहेका छन्। अब यस समयमा हजुर सम्यक सम्बुद्ध हुनुभएको छ। म सङ्घको शरणमा आएँ। म हजुरका यी सम्पूर्ण शिष्य प्रशिष्य उपासक उपासिकाहरू र सम्पूर्ण भक्त श्रवणहरूका अगाडि आएर म सबैलाई मतमस्तक हुन्छु र शरणमा परेको छु। मलाई ज्ञान गराउनुहोस्, मलाई ज्ञान प्रदान गर्नुहोस्, मोक्ष गराउनुहोस् भनेर आज्ञा भएको प्रसङ्ग यहाँले अघिल्लो पङ्क्तिमा श्रवण गरिबक्स्यो। भगवान बडो सुपूजित हुँदै यस समयमा हाम्रा पुत्र सिद्धार्थ कहाँ हुनुहुन्छ होला भन्ठानेर सिद्धार्थ गौतमको खोजी मनोदृष्टिद्वारा सबैसँग खोजी मेली गर्नुभएको छ। यसै समयमा शुद्धोधन राजाले आफ्ना पुत्रको दर्शनका लागि इच्छा गरेर लिनका लागि अनन्त आफ्ना सेनाहरूसहित अनेक सुविधाहरू पठाउनु भएको छ। तर उहाँले ती सबैलाई राजाको आज्ञालाई शिरोधार्य गर्दै, आफ्ना पिताजीको आज्ञालाई शिरोधार्य गर्दै सबैलाई श्रवण बनाउनु भएको छ, सबैलाई उपासक बनाउनु भएको छ, सबैलाई ज्ञानको दिव्यमय अमृतद्वारा ज्ञानी बनाउनु भएको छ। र बोधत्व जगतकोमा सम्पूर्ण न स्त्री न सण्डो न पुमान न जन्तु। हेर, सबैभन्दा पहिले जन्म मृत्यु रूप महाभवाटवीबाट मोक्ष हुनुपर्दछ र दिव्य चक्षुलाई प्राप्त गरेर अविनाशी संसारलाई आलोक ज्ञानद्वारा त्यसलाई छिन्दन्ति सर्वसंशयः, त्यो संशय रहिरहने संसारलाई छोडिदिनुपर्छ र उज्यालो दीप जता बलिरहेको छ सर्वदा जन्म मृत्यु महाभवाटवी नभएको आनन्द घन स्वरूप ब्रह्म चैतन्यको पछि लाग्नु पर्दछ। त्यसलाई प्रज्ञ ज्ञान भन्दछन्। र पछाडिको अवस्था, अहिलेको अवस्था र पूर्व जन्मको सबै अवस्था जति पनि सिद्धत्वहरू छन्, जन्म मृत्युको महाप्रकारको दुःखहरू छन्, यो केवल निरोध, रोगको निरोध नभएसम्म जसरी डाक्टरले औषधि सेवन गराउँदछ यस्तै प्रकारद्वारा ज्ञानको सेवन गर्नुपर्दछ, सङ्घको सेवन गर्नुपर्दछ र बारम्बार सङ्गतमा बसेर ज्ञानको आलम्बन गर्नुपर्छ। त्यसैले गुह्य ज्ञानलाई प्राप्त गर्नका साथमा मैले अथक जुन सारा चिजहरू त्यज्य गरेर, त्यागेर, राजका सुख समृद्धि यसलाई परित्यज्य गरेर जुन सुख समृद्धि पाएँ त्यो तपाईँहरूका लागि पनि पस्कदछु भनेर आज्ञा भयो। र सबैले भगवान बुद्धका शरणमा उपासक बनेर फर्किएनन्। फेरि राजाले पठाउनु भयो, ती गएका आएनन्। र फेरि सबैभन्दा मनपर्ने नजिकका मित्रलाई पठाउनु भयो। उहाँले गएर त्यो दिव्यमय समाचारहरू गर्नुभएको छ। मेरा पिताजीको आज्ञालाई म शिरोधार्य गर्दछु हे कालु दाई, त्यसो हुनाले अब हामी यहाँबाट प्रस्थान गर्दछौँ भन्ने विचार गरेर निग्रोधरामसम्म भगवान सवारी भयो र त्यहाँ आजको समयमा प्रभु राज गरेर आनन्दको स्वभावले सबैलाई ज्ञान प्रचार गर्न लाग्नुभयो। किनभने ज्ञान भनेको वस्तु प्रकाशित गरेर कहिल्यै पनि खत्तम हुँदैन, कहिल्यै पनि सकिँदैन। सर्वदा पनि ज्ञान प्राणी मात्रको हित गर्नेवाला हुन्छ। महामुनिहरूका मुखारविन्दमा के हुन्छ र? जब शुकदेव स्वामी राजा परीक्षितलाई कथा सुनाउनका लागि योगीन्द्र महामुनिन्द्रहरू सबैको आज्ञा भयो। यस समयमा कसैले निम्तै गरेको होइन। शुकदेव स्वामी निगमकल्पतरोरगलितं फलं शुकमुखाद्रामृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकः भनेर सम्पूर्ण प्राणी मात्रको कल्याण गर्नेवाला म तोताबाट ब्रह्म ज्ञान भरिएको अखण्ड ज्ञानका पुञ्ज ज्योतिर्मय रूप परमात्मा साक्षात्कार हुनुभएको र त्यो अमृत तत्त्व हजुरहरूले पान गर्नुहोस् र जन्म मृत्युको महाभवाटवीबाट म मर्दछु, मलाई कालले लाग्छ कि मेरो आयु पुग्दैछ, यी प्रकारका तर्क वितर्कहरू सब आफै छुटेर जानेछन्। किनभने प्रज्ञ ज्ञानद्वारा त दिव्य चक्षु प्राप्त भइहाल्छ। यसैले ज्ञान प्राप्त भएबाट अज्ञान आफै नाश हुँदै जान्छ। त्यसो हुनाले श्रवण गरिबक्स्योस् भनेर राजा परीक्षित सहित उपस्थित हुनुभएका सम्पूर्ण योगीन्द्र महामुनिहरूलाई शुकदेव स्वामीले त्यो अमृत आख्यान गर्नुभएको प्रसङ्ग श्रीमद्भागवत महापुराणमा वर्णित गरिएको छ। यस्तै प्रकारद्वारा ती सबै जनहरूलाई सम्यक सम्बुद्धबाट ज्ञान प्रचार गर्न लाग्नुभयो। सबै आनन्दित भइरहे। यही भगवानका विश्वासी पात्र सिद्धार्थ बाल्यकालमा सँगै खेल्ने बस्ने ती कालु दाइले गएर समाचार सुनाउनु भयो। उहाँले भन्नुहुन्छ, ठिक छ, हामी उहाँको दिव्यमय पिताजीको आज्ञाले म जान्छु र सम्पूर्ण शिष्य प्रशिष्य हजारौँको सङ्ख्यामा हामी गएर सम्पूर्ण प्रकारको उहाँको इच्छालाई परिपूर्ति गर्दछौँ। अघि म एक्लै थिएँ घर छोड्दाखेरि, तर अब म एक्लै छैन। अब मेरो साथमा हजारौँ उपासकहरू हुनुहुन्छ, श्रमणहरू हुनुहुन्छ, आयुष्मानहरू हुनुहुन्छ। किनभने जसले ज्ञानको चक्षुलाई आलम्बन गर्नुभएको छ, श्रवण गर्नुभएको छ र बारम्बार सत्य अहिंसाको बाटोलाई प्रशस्त गरेर हिँड्नु भएको छ, ती सबै बुद्ध भए। जसले ज्ञानलाई बोधन गर्न सक्यो त्यो नै बुद्ध हो भनेर आख्यान भएको छ। असाध्यै खुसी भएर असाध्यै खुसी हुनुभयो र यो दिव्यमय स्वरूपको ज्ञान प्राप्त गरिसकेर त्यो समाचार लिएर शुद्धोधन राजा राज गरिरहेका स्थानमा जानुभयो र उहाँलाई सोध्नुहुन्छ, भगवान, धेरै उपासक श्रमणहरूका साथमा साक्षात सम्यक सम्बुद्ध आउँदै हुनुहुन्छ, मैले पनि उहाँसँग दीक्षा लिएको छु, उहाँको म उपासक भएको छु र सङ्घको शरणमा म गइसकेको छु। हजुर पनि साक्षात अब ती हजुरका पुत्र होइनन्, ती त बुद्ध हुन्, शुद्ध हुन्, आनन्द घन हुन्, दुःख रूपलाई मेटाउनेवाला हुन्, आनन्दत्व प्रदान गर्नेवाला हुन्, ज्योतिर्मय रूप हुन्। किनभने ज्ञान कसैको पनि व्यक्तिगत हुँदैन। अब ज्ञान प्राप्त गरिसकेको ज्ञानी पनि कसैको हुँदैन। त्यो कसको हुन्छ भन्दाखेरिमा जसले उपासना गरो, जसले आफ्नो भनेर ठानो, जो भक्तहरूले उहाँको अगाडि गएर मतमस्तक भए तिनै जनहरूको त्यो सन्तान हो र तिनीकै जनहरूका उपासकहरूका सर्वस्व नै बुद्ध हुनुहुन्छ र आनन्द घन रूप हुनुहुन्छ। अखण्ड सूर्यका तेजोमय रूपले तेजोमय भएर उहाँ दिव्यमय निग्रोधराममा बसेर तपस्या गरिरहनु भएको छ, ज्ञानको प्रचार गरिरहनु भएको छ र बारम्बार जीव मात्रलाई जन्म मृत्यु रूप महाभवाटवीबाट मोक्ष हुनका लागि सञ्जीवनी बुटी प्रदान गरिरहनु भएको छ। बडो खुसी भएर भोजन गर्नका लागि त्यो समाचार सुन्नका साथमा खुसी भएर राजाले भोजन गर्नका लागि आज्ञा भयो, भगवान म भोजन गर्दिनँ, किनभने मेरा गुरु, मेरा भगवान साक्षात् बुद्ध त्यस्ता उपासकहरूका साथमा ज्ञान प्रचार गरिरहनु भएको छ, ज्ञान आख्यान गरिरहनु भएको छ, उहाँले भोजन गर्नुभएको छैन। त म यहाँ बसेर सुख शैलीले भोजन कसरी गर्न सक्छु र? म यो भोजन उहाँकै अगाडि गएर उहाँलाई भोग लगाएर उहाँलाई निवेदन गरेर ब्रह्म अर्पणम ब्रह्महवि ब्रह्मग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यः ब्रह्मकर्म समाधिना भनेर ब्रह्मलाई नै भोजन गरेर म भोजन गर्दछु। त्यसो भए हे कालुदाई, हे प्रिय, आजदेखि सर्वदा जति बेरसम्म त्यहाँबाट यहाँसम्म आउनुहुनेछ र सर्वदाका लागि म शिष्य प्रशिष्यहरूसहित उपासक उपासिका श्रमणहरूसहित सारा भिक्षुकहरूलाई र बुद्धलाई सम्पूर्ण भोजनहरूको व्यवस्था दरबारबाट नै हुनेछ र भोजनको व्यवस्था राजसिक ठाँटको हुनेछ, राजसिक प्रकारको भोजनहरूको व्यवस्था हुनेछ, शुद्ध सात्विक र आनन्दमय हुनेछ। भोजन सर्वदा उहाँका लागि र सम्पूर्ण उपासकहरूका लागि म व्यवस्था गर्दछु भनेर आज्ञा भयो र सबै सेवक दासहरूलाई सम्पूर्ण उपासक उपासिका सहित सिद्धार्थ गौतमका लागि भोजनको लागि व्यवस्था राजा शुद्धोधनले गर्नुभयो भन्ने पावन्यमय प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत्। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। प्राण पुरुषोत्तम भगवान की जय।